त्यतै आइयो, सुर्खेतबाट हुम्ला समेत पुगियो। अहिले हाम्रो बोली भाषा अहिले केही पनि फरक परेन। पहिला त अलग अलग भाषा हो, ठाउँ ठाउँको भयो।
अनि बाजे कति सालको जन्म हो हजुरको?
मेरो 78, 98 साल,
98 साल भनेपछि
अहिले 80 81 वर्ष पुग्ने हजुर।
81 वर्ष। अनि कहाँ कहाँ अब जुम्ला कुन ठाउँमा रहनुहुन्छ तपाईँ?
जुम्ला हाम्रो सिजा नराको वडा नम्बर 4 हो, त्यही हो।
त्यहाँ के के गर्नुहुन्थ्यो त तपाईँ तन्नेरी हुँदाखेरि? अब
म तन्नेरी हुँदाखेरि फेरि गोठाला लागेँ, घोडाको पनि गोठालो भएँ, खेतीपाती पनि गरेँ, व्यापार गरेँ, नगरेको कुरा केही छैन। अहिले यस्तै बसेर खाएका छौँ, केही छैन, के गर्नु भन्नु।
कहाँ कहाँ घुम्नुभयो?
अब
व्यापार कस्तो थियो त्यति बेला? व्यापार भनेको के हो त्यति बेला?
व्यापार गलैँचा गरियो, अनि कामला के कामला राडी पाखी त्यस्तोको व्यापार गरियो।
आफै बुनेर? आफै बुनेर
आफै बुनेर बिक्री गरियो। फेरि त्यहाँबाट हामी हुम्ला समेत पुगियो,
ताक्ला।
ताउका खाएर गइयो, फेरि काठमाडौँ। अब यहाँ सबै ठाउँ घुमियो। अहिले त अब कहीँ जाने हात खुट्टा चलेन, बसेर खाने बस्ने दिन आयो।
अहिलेको कुरा त अब के सक्नु परेर होइन, बुढेसकाल लाग्यो।
अहिले
अब त्यहाँ तपाईँको जवानी हुँदाखेरिको जुम्ला कस्तो थियो अब त्यो त्यति बेला?
हाम्रो जुम्ला उही बेलाको हाम्रो खेतीपाती सबै खेतीपाती व्यापारमा मात्रै चल्थ्यो, अरू केही होइन। अब यस्तो गाडी थिएन, हामीले नेपालगञ्ज गएर नेपालगञ्जको भारी जुम्ला समेत पुग्ने, जुम्लाको सामान नेपालगञ्ज लिने, बिक्री गर्ने त्यस्तै थियो। अहिले त घर घरै नुन तेल सबै चिनी चामल केही पनि पुगेको सबै। अहिले दुःख भन्ने अनि पहिला खेतीपाती
न अहिले त अब मान्छेले देखेका छन् होइन। अब हजुर तन्नेरी भन्दा अब त्यति बेलाको कुरा चाहिँ गर्दाखेरि अब के होला नि, मान्छेले थाहा पाउला नि के।
म तन्नेरी हजुर हजुर,
अहिले त देखेका छन् मान्छेहरूले। त्यति बेला तपाईँहरूको त्यो सिजामा के गर्नुहुन्थ्यो, खेतीपाती के थियो?
हामी खेतीपाती खेत रोप्ने, अनि गहुँ छर्ने, मकै छर्ने, आलु लाउने, सिमी बोक्ने,
त्यसलाई के कहाँ बेच्नुहुन्थ्यो त्यसलाई?
त्यो त्यही गाउँमै बिक्ने, काहीँ खाने पिने कहाँ बिक्री गर्न जाने। अब
अनि जस्तो वर्षभरि त्यहीँ खानुहुन्थ्यो कि इन्डियातिर जवाई हुन्थ्यो नि?
वर्ष दिन समेत पुग्ने त्यही यो कोदो फापर गहुँ जौ धान
इन्डियातिर व्यापार गर्न जानुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले।
संसारै अनिकाल पऱ्यो। यो जुम्रो सिजो परेन कहिल्यै, भोकमरी भएन, सिजो भन्ने यस्तो हो।
भने त्यहाँका मान्छेहरू इन्डियातिर जान्थे हजुरसँग,
इन्डिया पनि जाने, कोही इन्डिया जाने, कोही यता काठमाडौँ आउने, कहिले केही गर्ने, व्यापारै पछि लाग्ने हो जुम्लाको मान्छे।
पुरो व्यापारमा पारङ्गत। अनि के छ?
यता नन्तालपट्टि अनि यो पहाडपट्टि त्यहाँपट्टि गएनन्। सिधाको मान्छे घोडा बेच्ने, राडी पाखी बेच्ने, त्यही व्यापार त्यति हो। गलैँचा समेत बिक्री गर्ने
अनि मान्छेहरूले भन्छन् कि जुम्लाका मान्छे धेरै बाठा हुन्छन्, ठग्छन् भन्छन्, के कस्तो हो, साँच्चै हो?
है। जुम्लाका ठग्ने भन्ने मान्छे भने त्यो ठग्नै नपाएका, जुम्लाले ठगै पाए यहाँ अन्तिबाट, अन्ति जिल्लाले जुम्लाले ठगेन। जुम्लाले व्यापार त गर्यो, हरेक कुराको व्यापार गरे, तर कसैलाई 5 पैसा ठगेनन्, विमान गरेनन्, अन्याय सहेनन्।
अनि जुम्ली भन्छन् नि, अब त्यो किन भन्छन् त्यस्तो?
त्यो जुम्लो भएको कारणले होइन, जुम्लो भएको कारणले त्यो जुम्ला कालीकोट जिल्ला अनि जाजरकोट अनि हुम्ला भने नि त्यही जुम्ला हुम्ला कालीकोट ठाउँ ठाउँ जिल्लाको नाम हो।
बाठा भएको हुनाले जुम्ली भनेको हो।
अहिले तपाईँको त
नै यतातिर जो फटा काम गर्छन् तिनलाई कस्तो जुम्ली रहेछ भन्छन् नि मान्छेले, किन भनेको?
जुम्ली भन्दैनन्। अहिले फटाएको मान्छेले उनले चिनिसके, यो ठाउँको मान्छे फटायो, यो ठाउँको मान्छे चण्डाल भनेर अहिले थाहा पाइसके। पहिला जुम्ली बाठा हुन् भन्ने के गरे, कहाँको व्यापार गरे, कहाँको के व्यापार गरे, व्यापार गर्दाखेरि जुम्ली बाठा व्यापारी गर्ने।
अनि हामीले सुनेको बाजे, अनि यो के अरे यहाँ जुम्लाका मान्छेहरूले गरे इन्डिया जाँदाखेरि अब सिगानका गोजेरालाई पनि अब शिलाजित भनेर बेच्छन् अरे भन्नु है, हो र?
हजुर। अब माथिबाट ल्याएर जडीबुटी नपाएन, सुर्खेतले पाएन, नुन्नुले सुर्खेतले खाएन, जुम्ला हुम्लाको नुन आएर सुर्खेत खाने हुन्। अहिले पनि नेपालगञ्जको नुन तलतिरबाट आएर नुन खाया, दैलेखसम्म यहाँ सुर्खेतसम्म जुम्लाको नुन हो, त्यही हुम्ला मुगुको नुन हो।
त्यति बेला पनि धेरै बाठा थिए अरे कि अब होइन?
अब त्यहाँको नुन लिएर नेबेने, नेका नुन बेचेर फेरि 3 फुट चामल गरेर फेरि भोट दिएर अनि फेरि नुन ल्याउने।
सबै चारैतिर जुम्लीले खाएका हुनाले मान्छेले जुम्ली भने होला होइन बाजे?
त सबै ठाउँ घुमेका जुम्ली कुमी कोही हुँदैनन्, भाषामा बोलीमा केही छैनन्, तर अर्काको लुटेर अनि चोरेर लुटी खाने मान्छे हुन्।
अनि अर्को के अब कालीकोटका मान्छेहरूले चाहिँ हजुरहरूलाई त्यहाँ अलिक धेरै दुःख दिन्थे अरे भन्ने हो है?
दुःख दिने के, जाने आउनेमा कहीँ त्यस्तै जाने आउनेमा कोही चोर टिप गरे आउँ, अरू के दुःख दिने, बाटोमा हट्ने कसैले केही गर्न पाएनन्। एल्खै दुल्खै कोही हटेका मान्छे त अब त्यो त संसारै नि नेपालगञ्ज त्यति चोट लाग्ने त्यस्तै भइराखेको।
हो त, जहाँसँगै चोर लाग्थ्यो होइन? अनि के छ त्यति बेला चाडपर्वहरू के मनाउनुहुन्थ्यो त्यहाँ?
यही हो, अहिलेकै हो।
हो, मान्छे कस्तो मागी बिहा हुन्थ्यो कि भागी बिहा हुन्थ्यो त्यति बेला तपाईँहरूको पालामा?
के भने मागी,
मागेर बिहा गर्थे कि आफूले मन पराएर बिहा गर्थे?
मागेर पनि बिहा गर्ने। फेरि मागिसकेपछि पहिला माग्ने कस्तो भने उनको कुल के हो, कसको छोरी हो, कसकी नातिनी हो, कसको भान्जी हो, त्यसको थर के हो, कोठौरुको हो, त्यो बुझ विचार गरेर आमा बाबुले माग्ने चलन थियो। पछि त्यो पनि अलिकता दायाँ बायाँ हुँदाखेरि अब केटीको पनि मन पार्ने कुरा, केटाकेटीको मन पनि पार्ने, बिहा पनि गर्ने।
त्यसरी गरे बिहा गर्ने।
बिहा चलन अहिलेको यही हो।